ससुरालीबाट अब बहिनीलाई भनेर खासै ल्याइदिएको।
त्यत्रो गाडी।
त्यो छोडेको अब त।
खानै
अब झनै तेल घोप्ट्यो। Hello and good morning everyone. फेरि पनि welcome back to my new video. आज यस्तो एकदम राम्रो छ अनि जुन मेरो पछाडि देखेको यो भ्यू चाहिँ यो दोलखाको भ्यू हो अनि हामी चाहिँ दोलखाको अपोजिट साइडमा हो। So the view is so beautiful, the weather is so good today. So good भन्दाखेरि पनि समहाउ क्लाउडी त छ, तर still and it looks perfect. So धेरै दिनको बादमा आज घाम लागिरहेको छ है अनि एकदम मजेदार भइरहेको छ। ल कुखुरा कहाँबाट लिएको अरे भाइले?
यो चाहिँ ससुरालीबाट अब बहिनीलाई भनेर खासै ल्याइदिएको बिदाबारीको लागि।
भाइले भाइ होइन दाजुले कुखुरा लिएर आएछ।
हिजो फेयरवेल दिनु पऱ्यो भनेर लिएको आएको, तर सानो भयो अरे कुखुरा।
घरको खानुपर्छ अब।
अब यो घरको ठुलो खाने अरे, अघि यसलाई त हेपेछ ठुलोले।
यो गाई खोलेर लाने भने लैजाऊ त भाडा। आज एक दिन।
हेर गाइस, म चाहिँ अब गाईलाई खोले पकाउँदैछु होइन गाई।
यस्तो जेठीहरू पनि यस्तो आइज भन्दा हुन्छ।
कान्छाहरू कहिले आउनु?
आउँछ होला होइन, त्यो कुन त के हो? सबै लगाए।
खानै
म त
उताबाट पनि बास्ने भाले नि लिएको कि अर्को हो बास्ने?
त्यसलाई चाहिँ राई खन्यु चाहिँ भन्दैन रहेछ नि त अरूहरूले चाहिँ के भन्छ अन्त के भन्छ, अन्त छिरिङ दिदीहरूले चाहिँ राई खन्यु भन्छ, दानियल भेना चाहिँ अनि जिस्काएको जस्तो लाग्दो रहेछ। पहिला चाहिँ
राईहरूले चाहिँ अर्कै भन्नुहुन्छ।
होइन, उतातिर चाहिँ अर्कै भन्छ, यता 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 उता।
ब्लक गरे नि त आज।
भन न सोध न तिमीले।
होइन है। यहाँ सुन न, अनि दुई तिन ए कति 20 दिन जति उता बस्छ, फर्केर आउँदाखेरि डरै लाग्दो भएर आउँछ, यहाँबाट अलिक राम्रो भएर जान्छ हो।
अलिक चकिलो देख्दैछ अरे डल्ली।
आउँदा चाहिँ कस्तो आएको थियो अरे?
रिङरिङ माया लाग्दो त्यो बिरालो क्या हो।
जेठीले भनेको कि म आउँदाखेरि अरे साथै नभएको जस्तो आएको।
हो, साँच्चै त्यस्तै थियो।
अहिले त निकै कडा भयो।
अहिले निकै थियो क्या, नौलो बाख्राहरू ल्याउँदाखेरि। अनि अहिले त्यो अब अहिले राम्रो जान्छ, भोलि पर्सि आउँदा त्यस्तै हुन्छ, सातै बिरालो।
साथै खाँदो रहेछ होइन पर।
ए त्यो तातोमा पक्रिन्छ।
हो त, त्यस्तै हो। म तर हाँस उठ्छ हौ। 15 दिन पनि पर बसेन डरै।
हो।
त्यस्तै हुँदो रहेछ होइन, घर भनेको घर हुँदो रहेछ क्या।
तर अहिले बानी भएको छैन नि त।
अब उसलाई कति लाग्छ।
भोलि 1-2 महिना बस्यो भने चाहिँ आउँदैन नि यता।
के हो?
वहीँ प्यारो भएर चुमचुम भएर बुढी जाँदा पनि।
त्यस्तो चाहिँ होइन है, मर्छ मात्रै परै बस्यो भने चाहिँ अनि डरै लाग्दो भएर आउँछ।
स्पनले खाँदो रहेछ, कहाँ नहुँदो रहेछ।
मलाई एउटा उयो दिनु न।
हरियो।
केस पनि खाएर खाना होइन। यो चाहिँ होइन, यो केस के भन्छ, यो अलिक ड्यामेज भएर चाहिँ मैले केस पनि काटेको छु होइन। अन्त यो केसमा पुरा चाया छ क्या, चाया। अन्त हेयरफल बेसी भएर चाहिँ मैले केस काटेको। अब चाहिँ भाउजू र म भएर चाहिँ यसलाई मसाज गर्न आँटेर केसको। अब यहाँ तताउनु पर्ने हुन्छ। अब झनै तेल घोप्ट्यो।
भाइले
त्यो छोडेको अब त।
त्यत्रो गाडी पाउनु छ नि। बाइक।
के हो?
माइग्रेनले होइन।
काट्नै पर्छ यो भिडियो चाहिँ। अलिक अप्ठ्यारो लाग्छ नि फेरि उता। मेरो आमाले त त्यो के उल्टा लुगा लाउँदा चाहिँ यस्तो भन्यो, नलाउँदा त्यस्तो भन्यो। अन्त के भन्नु?
लडाएर खिचेर पनि कसरी चाहिँ राख्छ है भनेर यो दुइटा। स्वभाव पहाडी हो। त्यति साह्रो त होइन।
ए, हेर्नु त, आज चाहिँ हामीहरूकोमा होइन, एकछिन लोकल कुखुरा भाले फाडी हुँदैछ।
होइन हौ, गाउँले
ल अब भन्नु कस्तो भनेर।
होइन, गाउँले चामल होइन, अहिले चाहिँ बजारेसँग मिसाएन यो कुखुरासँग। गाउँले खाने हो भने चाहिँ घरमै, अब माइत आउँदा त पोको पारिदिएको छु, आफ्नै घरमा गएर भाइसँग गएर खा भनेर।
अघि चाहिँ खाएर पुरा तली फेर्दैछ, कोटमा हाल्दा नमिल्यो है बहिनी।
मेरो काम भनेको चाहिँ प्याज खोर्सानी काट्ने, ए खोर्सानी अरे प्याज टमाटर लसुन अदुवा सब काट्ने चाहिँ मेरो काम छ। यहाँ पकाउनेवाला छौँ। आज चाहिँ हामीले यहाँ आगो फुकेको छौँ होइन। सो कटिङमा आइपुग्यो। म चाहिँ यहाँनिर दाल एन्ड आलुको कम्बिनेसन दिउँ भनेको, मेरो चाहिँ यहाँ प्रेसर कुकरको यो टुटी नै गइसक्यो यसको यहाँ माथिको। सो म चाहिँ त्यो बनाउनुवाला छु ल। अब अदुवा लसुनको पेस्ट, यो चाहिँ दालको लागि, अन्त मासुको लागि चाहिँ यहाँ छ। ए खोर्सानी चाहिँ छैन हामीसँग, त्यो धुलो खोर्सानी लाउनु पर्ने हुन्छ। इप्छी त्यो पनि दुःख भयो भने काम चलाउ गर्नुपर्छ होइन। यसरी चाहिँ यहाँबाट खाँद्नुपर्छ होइन। कहाँ गयो? यतिको बनाएँ होइन, काम चल्छ चल्दैन I don't know, काम चलाउ गर्नुपर्छ। अहिले राखिदिउँ।
ए हो।
चेक पोइन्ट राख्छ नि, राख्नुपर्छ नि अन्त बोर्डरबाट।
तिम्रोमा राख्यो भने।
यहाँ पो बोसो जानु, त्यो त भित्र फलमा सुतिछ नि। ढकिदिइहाल्यो।
यो बाटो हिँड्ने मलाई पनि
यो त यहाँ आइपुग्दैछ त।
त्यति बेला 4 रुपियाँ कसो थियो हो कि 3 रुपियाँ थियो, 4 रुपियाँ कसो त्यो दिन्छ। त्यहाँदेखि फाल्टै मेरो फेरि बस्छ नि उता, झन्डै त्यस्तै महिनामा चाहिँ 100-150 जस्तो चाहिँ बसिरहन्छ नि। त्यो पनि लानु भन्दै थियो, म ल्याइन हुँदै गरोस् भने नि, अन्त बाबारी कसरी हुन्छ भने।
त्यो लाएर लाएर भुरिसकेछ हेर न।
मलाई बेचेको।
यो भुटानबाट इन्डिया जाँदाखेरि आफ्नो पासमा 25,000देखि बेसी केस छ, केस पैसा बोकेर गएको छ भने चाहिँ बाइचान्स भुटान गेट छिरिसकेर इन्डियामा पक्रियो भने चाहिँ त्यसको 25,000 फाइन। केमा गएको छ, गाडीकोमा गएको छ भने गाडीको सबै क्यालकुलेट, गाडीको दाम कति हो, त्यो सबै फाइन तिर्नुपर्छ। हिजो अस्तिको मिटिङमा त्यस्तो कुरा थाहै छैन अरे। यता गाउँको लागि इन्डिया जाँदाखेरि कतिजनाले कति बोकेर जान्छ हो। बाइचान्स ठुलै कामको लागि बोकेर गयो भने कि कस्टममा भन्नुपर्छ अरे, यति बोकेर गएको छु भनेर हो। तल त्यो स्क्यानिङ गर्दाखेरि, स्क्रिनिङ गर्दाखेरि पक्रिहाल्यो भने यति पैसा बोकेर, 25,000 बेसी बोकेर गएको छ भने चाहिँ च्यापे हुन्छ पनि अरे। भुटानको रुल त्यस्तो रहेछ नि त।